नमस्कार दर्शकवृन्द, मिथिला नेपाल टेलिभिजनको शिक्षा बहसमा म नारायण आचार्यलाई यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, विद्यालय, कलेज, युनिभर्सिटी सबै बन्द भएको अवस्था छ। मुलुक कोरोना कहरमा छ। 80 लाखभन्दा बढी विद्यार्थीहरू के गरिरहेका छन्, उनको विषयमा सरकारवालाहरूले के गरिरहेका छन् त, आज यो ज्वलन्त विषय बनेर उठिराखेको छ। शिक्षा मन्त्रालय एउटा अमुक दर्शक मात्र बनेको छ। शिक्षा मन्त्रालयको पर्फर्मेन्सबाट कोही पनि सन्तुष्ट हुन सकेको अवस्था छैन। पोस्ट कोभिड एजुकेसनको प्लानिङ कसरी भइराखेको छ, यो अन्यलता, विद्यालयहरू खुल्ने कहिलेबाट भन्ने अन्यलता झन बढी अन्यलतामा नै अगाडि बढिरहेको छ। यस परिप्रेक्ष्यमा विद्यालय शिक्षामा के आवश्यक छ भन्ने कुरा निसन्देह आज शिक्षा बहसको विषय रहनेछ। अनलाइन एजुकेसनका कुराहरू, यसको इफेक्टिभिटी र अब हामीले शिक्षामा कस्तो खालको आयाम सुरु गर्नुपर्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। शिक्षा बहस मिथिला नेपाल टेलिभिजनको प्राथमिकताको कार्यक्रम हो। शिक्षा सबैको सरोकार। प्रधानमन्त्रीले भन्नुभए जस्तो सुखी नेपाली समृद्ध राष्ट्र, त्यो सुखी नेपाली र समृद्ध राष्ट्र हुनको लागि सार्थक शिक्षा जरुरी छ। सार्थक शिक्षा सार्थक जीवनको नारा लिएर अगाडि बढेको पाठशाला नेपाल फाउन्डेसन स्कुलले के गरिरहेको छ, के उद्देश्यले यो विद्यालय स्थापना गरियो भन्ने विषयमा पनि हामी कार्यक्रमको उत्तरार्धमा छलफल गर्नेछौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी भइसक्यो आजको हाम्रो अतिथि को हुनुहुन्छ। आजको हाम्रो अतिथि हुनुहुन्छ इश्वर अधिकारी, संस्थापक प्रमुख कार्यकारी, पाठशाला नेपाल स्कुल। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस् हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अब अहिले यो कोभिड-19 को समयमा यहाँहरूले आफ्नो विद्यालयको गतिविधिलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
अब यो अप्रत्याशित रूपमा जसरी हामी शैक्षिक सत्रको अन्तमा थियौँ, त्यसपछि नयाँ शैक्षिक सत्रको तयारीको क्रममा पनि हामीले जुटिराखेका थियौँ। अकस्मात यो विश्वव्यापी रूपमा एउटा जसरी महामारीको रूपमा कोभिड-19 सुरु भयो। अब यसले एक किसिमले चुनौती पनि सँगसँगै अब भविष्यका लागि हामीले कसरी पनि तयारी गरेर कसरी पनि अगाडि बढ्न सकिँदो रहेछ भन्ने खालको नयाँ चुनौतीसहित नयाँ अवसर पनि भन्छौँ। किनभने सिकाइलाई अहिलेको विश्वव्यापीकरणमा सिकाइ जहाँबाट पनि प्रविधिलाई प्रयोग गरेर गर्न सकिन्छ। त्यसका लागि प्रविधि मैत्री हाम्रो शिक्षण संस्थाहरू, शिक्षकहरूलाई तयार गरिसकेपछि अहिलेका अभिभावक विद्यार्थीहरूलाई थोरै सपोर्ट दिँदाखेरि उहाँहरूले नि सहजै त्यसलाई लिन सक्नुहुने र त्यो ग्रहण गरिसकेपछि पठन पाठनलाई जस्तो प्रत्यक्ष रूपमा विद्यालयमै आएर त्यहीँ खेलेर त्यहीँ भेटेरै गर्ने जस्तो प्रभावकारी नभए पनि जुन खालको परिस्थिति हो त्यो परिस्थितिलाई एड्रेस गर्नलाई चाहिँ सम्भव हुने रहेछ। त्यो हामीले अभ्यास गरिरहेछौँ।
अनलाइन क्लासेसहरू, भर्चुअल क्लासेसहरू यहाँहरूले गरिराख्नु भएको छ।
हामीले वैशाखीदेखि सुरु गरेका छौँ, वैशाखीदेखि निरन्तर रूपमा चलिरहेछ।
अब विद्यालय तहमा अलिकति तल सरहरूको कक्षा 1 देखि 10 कक्षासम्म सञ्चालित विद्यालय अनि यो प्राथमिक आधारभूत तहकोमा पनि कक्षा 5 सम्मको चाहिँ नि अनलाइन क्लासेसहरू कतिको इफेक्टिभ पाउनु भएको छ?
हजुर, होइन, हामीले आफैले मात्रै सोचिरहेछौँ इफेक्टिभ हुँदैन कि भनेर। एउटै मात्रै मिस हुने कुरा चाहिँ के भने बच्चा बच्चीले र विद्यालयले शिक्षकले खड्किएको महसुस गर्ने कुरा चाहिँ उनीहरू खुला रूपमा खेल्न पाउँथे, प्रत्यक्ष रूपमा शिक्षकसँग घुलमिल भएर एउटा अन्तर्क्रिया गरेर सिक्न पाउँथे, सामिप्यता हुन्थ्यो।
सामिप्यता।
उनीहरूले शारीरिक रूपमा पनि खेल्ने, डुल्ने, हिँड्ने सम्पूर्ण कुरा गर्न ती कुरा चाहिँ सम्भव भएन। त्यो यसकै अहिलेको चुनौती हो। तर पठन पाठनकै कुरा गर्दाखेरि पठन पाठन सम्भव छ, त्यो अभ्यास हामीले गरिरहेछौँ। प्रभावकारिता मैले भनिहालेँ, प्रत्यक्ष रूपमा विद्यालयमै गरेको जस्तो प्रभावकारिता नभए पनि पठन पाठनलाई अगाडि लगेर एउटा परीक्षा अनि सिकाइसँग जोड्नलाई चाहिँ गाह्रो छैन। हामीले फर्स्ट टर्म परीक्षा पनि अहिले गरिरहेछौँ।
लियौँ त्यही हिसाबबाट।
त्यत्तिकै एक्साइटेडली प्यारेन्ट्सहरूले पनि, विद्यार्थीहरूले पनि, शिक्षकहरूले पनि सबैले प्रभावकारिता देख्नु भएको छ।
अब एउटा चाहिँ नि प्रश्न के उठ्यो भने हामीले यसलाई पनि एउटा बहसको रूपमा लिएर जाउँ। विश्वव्यापी रूपमै जुन भौतिक रूपमा शिक्षक, विद्यालय र विद्यार्थी उपस्थित भएर जुन कक्षा लिने हाम्रो परम्परागत परिपाटी छ, यदि यो प्रभावकारी हुन सक्यो भने, हैन, हामी प्रविधि मैत्री पनि हुन सक्यौँ भने अब यो अनलाइन मोडमै हामी अगाडि बढ्दा हाम्रा इन्फ्रास्ट्रक्चर, हाम्रा लगानीमा त ठुलो प्रश्न चिन्ह खडा हुन्छ नि।
हजुर, हो, त्यो अहिले हामीले सोचिराखेको विषय चाहिँ त्यो होला, किनभने अब यसरी नै गयो भने के हुन्छ त, सम्भव छ त, त्यत्तिकै प्रभावकारी हुन्छ त भन्ने कुरा हो। तर अब भोलिका दिनमा चाहिँ बरु हामीले के का लागि तयारी चाहिँ गर्नुपर्ने हुनसक्छ भने जसरी अहिले खोपका कुराहरू, यो कोरोना भाइरसलाई हामीले निर्मूल पार्न सक्छौँ कि सक्दैनौँ भन्ने खालका स्वास्थ्यसँग, अनुसन्धानसँग विज्ञहरूबाट आएका कुराहरू जसरी सुनेका छौँ, किनभने हामीले यसैसँगै नै रोगहरूसँग लड्दै सँगसँगै बाँच्नुपर्ने भन्ने छ। त्यो भनेको बाँच्ने भनेको बालबालिकाले नै हो, वयस्कहरूले पनि हो। त्यो क्रममा हामीले के त भन्दा हामी दोहोरै प्यारलली कति चाहिँ हामी भौतिक रूपमा उपस्थित भएरै विद्यालयमै गएर पढ्ने, कति चाहिँ हामी अनलाइन मोडबाट ती जुन पाठ्यक्रमका जुन कार्यक्रमहरू छन् जति गर्नुपर्ने हो पाठ्यभारको आधारमा ती कुरालाई प्यारलली कसरी एड्रेस गरेर लाने भन्ने कुरा चाहिँ अबका दिनमा चाहिँ त्यो चर्चाको विषय र अभ्यासको विषय हुनसक्छ। त्यो एक किसिमले राम्रै पनि हो, तर यस्तो चाहिँ होइन कि विद्यालय भनेको घरै बसेर हुन्छ, विश्वविद्यालयको कुरा हुन सक्छन्, किनभने त्यो एउटा चरणमा पुगिसकेपछि त्यो भनेको विशेषज्ञता हासिल गर्ने कुरा त्यो अलि माथिल्लो चरण हो।
त्यो त ओपन युनिभर्सिटी नै खुलिसकेको छ।
तर साना बालबालिकाको विद्यालयको चरणको कुरामा चाहिँ शारीरिक र मानसिक दुवै खालको सिकाइ, दुवै खालको अभ्यास, दुवै खालको सामिप्यता र सिकाइ चाहिँ सँगसँगै जाने भए हुनाले अत्यन्तै बाध्यकारी, अहिलेको जस्तो अत्यन्त बाध्यकारी परिस्थिति बाहेक त्यो चाहिँ विकल्प रहित शिक्षा विद्यालय भनेको अब छानो चाहिँदैन, प्लेग्राउन्ड चाहिँदैन, शिक्षकहरू अगाडि नै उभिनु पर्दैन, प्रशासकले त्यहाँनिर कुनै भूमिका खेलिराख्नु पर्दैन भन्ने खालको कुरा चाहिँ आजको प्रश्न होइनन् जस्तो लाग्छ। त्यो नेपालको मात्रै होइन, विश्वव्यापी नै। आज विश्वव्यापी हामीले युरोपका देशहरू देखेका छौँ, चाइना कोरियाका कुराहरू हामीले सञ्चार माध्यममा देखिरहेका छौँ। अभिभावकहरू विद्यालयलाई आफ्नो बालबालिकालाई छिटोभन्दा छिटो पठाउन चाहन्छन् र त्यसका लागि पहल उहाँहरूले पनि गर्नुभएको छ।
पठाउन चाहनुहुन्छ।
जसरी विद्यालयले पहल गरेको छ, सरकारले पहल गरेको छ, अभिभावकको पहल पनि सँगसँगै छ। बच्चाहरू पनि कति दिन थुनिएर, किनभने त्यो बाल मनोविज्ञान भनेको त उनीहरू त सिकाइ त शिक्षक र विद्यालयको कार्यक्रममा आधारित भएर शिक्षक र विद्यार्थी मात्रै होइन नि त, सिकाइ त एउटा विद्यार्थीबाट अर्को विद्यार्थीसँग सिकाइ हो। उसले एउटा सामाजिक सिपहरू सिकिरहेको हुन्छ, उसले एउटा आत्मीयता जुन साथीसँगको एक आपसमा हुने आत्मीयताको कुराहरू एउटा विश्वास गर्न सक्ने, छलफल गर्ने, अनि त्यसको जुन फेस जस्तै अनलाइनमा त हुँदैन, त्यहाँ त शारीरिक हावभावका कुराहरू, शारीरिक त्यो सिकाइ त अर्को किसिमले अप्रत्यक्ष रूपमा भइरहेको हुन्छ। ती कुराको विकल्प चाहिँ छैनन्,
भनेपछि पूर्ववत विद्यालयहरू सञ्चालन हुन्छन्, हुनुपर्छ भन्ने यहाँको सोच रह्यो।
ढिलो वा चाँडो हुन्छन् र त्यसको अपरिहार्यतामा त्यसमा प्रश्न चिन्है रहँदैन।
अब धेरै नै राम्रा विद्यालयहरूको लागि यो 5-6 महिनाको जुन कोरोना कर हो त्यसलाई अब अलिकति आर्थिक हिसाबबाट पनि सम्पूर्ण विद्यालयहरूलाई मेकअप गर्न सजिलो होला।
अब 8000 भन्दा बढी निजी चाहिने विद्यालयहरू सञ्चालनमा छन्। अब यसमा प्याप्सन, एनप्याप्सन, हिसानका आफ्ना कुराहरू पनि रहे। बजेट आउने सेरोफेरोमा निकै चाहिँ हल्लीखल्ली भयो। अब अहिले पछिल्लो समयमा त्यति एनप्याप्सन प्याप्सनका गतिविधिहरू त्यति देखिँदैन। यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ सरले?
अब जसरी एउटा विद्यालय, एउटा विद्यार्थी, अभिभावकलाई यो चुनौती हो, सँगसँगै अब विद्यालय भनेको त सम्पूर्ण कुराको व्यवस्थापनसँग जोडिएका कुरा भए। यसमा धेरै खालका धेरै ठुलो जनशक्ति आबद्ध हुन्छ। अब भौतिक पूर्वाधार पनि विद्यालयको आफ्नो आफ्नो विद्यार्थी सङ्ख्याको आधारमा अलि भौतिक पूर्वाधार बढाउँदै लाँदै गरेको अवस्था हामीले अधिकांश देखेकै हो। अलि धेरै विद्यार्थी भएका, अलि राम्रो भनेको विद्यालयका आफ्नै खालका चुनौती छन्। चुनौती रहित चाहिँ कोही पनि छैनन्, किनभने हामीले एक आपसमा विद्यालयहरूको बिचमा, प्रशासकहरूको बिचमा, सञ्चालकको बिचमा पनि प्रत्यक्ष अप्रत्यक्ष हाम्रो एक खालको अन्तर्क्रिया भइरहेको छ। त्यो अन्तर्क्रियामा हामीले सबै खालका विद्यालयमा आफ्नो आफ्नो खालको चुनौती अब खुल्दै जाला, कसरी एड्रेस गर्ने भन्ने खालको कुरामा छलफल भइरहेको, त्यसमा लागि परेको देखिरहेछौँ। भोलि यो कोरोना काल सकिसकेपछि कोभिड पछिको अवस्थामा कति संस्था नरहन पनि सक्छन्, किनभने यो बाहिरबाट देखिए जस्तो छैन, किनभने एउटा सीमित आयका आधारमा विद्यालयलाई सञ्चालन गरेर शिक्षकलाई, कर्मचारीलाई निरन्तरता दिएको अवस्थामा अपरझट 6-6 महिना त लगभग गइ नै सक्यो। 6-6 महिना अभिभावकलाई पनि तिर्न गाह्रो भइरहेको होला। कतिले होइन तिर्नु पर्ने कि नपर्ने, सरकारी निकायबाट त यसरी पनि आइरहेछ है कुरा भन्ने खालको अन्यल पनि भइरहेको। अब बालबालिकालाई होइन हामी पैसा पनि तिर्दैनौँ, पढाउन नि पठाउँदैनौँ, बच्चालाई अनलाइनमा पनि हामी सहभागी गराउँदैनौँ भन्नलाई पनि अभिभावकलाई, किनभने उनीहरूबाट त्यो अभिभावकबाट त्यो चाहना चाहिँ व्यक्त भएको छैन, किनभने प्रत्येक दिन बच्चाले केही न केही सिकोस्, पछाडि नपरोस्, सहभागी होस्, किनभने शैक्षिक सत्रका कुराहरू पनि छन्, किनभने त्यो पाठ्यक्रममा सहभागी भएन भने त्यो शैक्षिक सत्र पनि फेरि तलमाथि पर्न सक्छ। बच्चाको आफ्नैमा पनि अनलाइनमा भने नि एउटा उपस्थिति एटेन्डेन्सका कुराहरू आउँछन्, ती सँगसँगै आएका कुरा हुन्। र अर्को अब सरकारी तहको विषयमा अलि लामै छलफल गरौँला। अब यस्तो बेलामा चाहिँ हामीले अलि बढी आर्थिक रूपमा केही दिइराख्नु परेको थिएन, कुनै पनि निजी संस्थाहरूले केही आश गरेका पनि थिएनन्, मात्रै नीतिगत रूपमा एउटा सहानुभूति र एउटा उत्साहका लागि उहाँहरूले धेरै कुरो गर्न सक्नुहुन्थ्यो, जुन सामान्य कुरो हो। कुनै आर्थिक भार, कुनै खालका प्रतिबद्धताहरू नि चाहिराखेको थिएन, आश पनि गरेका थिएनौँ। तर त्यति पनि कमी रह्यो उहाँहरूबाट भन्ने चाहिँ एउटा दुखेसो चाहिँ छ निजी संस्था चलाउनेहरू। अब अर्को प्याप्सन एनप्याप्सन हिसानहरूको कुरा आयो, किनभने हामी पनि प्रत्यक्ष संलग्न भएरै छलफल गरिरहेछौँ। उहाँहरूले विभिन्न तहमा प्रयास गरिराख्नु भएको छ, आफ्नो निजी विद्यालयका विश्वविद्यालयका कुराहरूलाई बुझाउने प्रयास भइरहेछ। त्यस्तो होइन कि उहाँहरूले अब कतिपय कुरा बाहिर आउँछन्, कतिपय देखिन्छन्, कतिपय नदेखिने होलान्, तर प्रयासै भएको छैन भन्ने हो। तर एक खालको अब फ्रस्ट्रेसन चाहिँ छ, किनभने हामीले गर्दैछौँ, यस्तो परिस्थितिमा पनि हामीले आखिर त कुनै विदेशी विद्यार्थीलाई ल्याएर पढाएको पनि होइन, हाम्रो यही देशका बालबालिकालाई जुन सरकारले शिक्षा र स्वास्थ्य त सरकारको जिम्मेवारी हो नि, मात्रै के त अभिभावकले योभन्दा अलि आफ्नो अभिभावकको आफ्नो स्वार्थ हुन्छ नि त, आफ्नो बच्चालाई अलिकति उपयुक्त वातावरणमा कसरी पढ्न सक्छ त, कुन चाहिँ उपयुक्त होला भनेर छान्न पाउने अधिकार त एउटा व्यक्तिको स्वतन्त्रता अभिभावकको पनि हो, पढ्न पाउने स्वतन्त्रता हरेक बालबालिकाको पनि हो भने अब ती उहाँहरूका आफ्ना व्यक्तिगत स्वतन्त्रता र चोइसेसका कुरामा फेरि पटक पटक विषयवस्तुलाई नबुझे जस्तो गरेर गर्दाखेरि दुःख लाग्नु स्वाभाविकै हो। तर हामीहरू निजी संस्था सञ्चालन गर्नेलाई के थाहा छ भने हामी हाम्रो कर्तव्य गरिराख्नुपर्छ।
बुझाइ ढिलो होला तर एक दिन बुझ्ने दिन आउँछ। त्यो बुझ्ने कतिले छिटै पहिल्यै पनि अनुमान लगाउन सक्छन्, कतिले छिटो बुझ्न सक्लान्, कतिले ढिलो बुझ्ने पनि हुँदो रहेछ त्यो। अब हामी के आशावादी छौँ भने नीति निर्माणको तहमा त्योसँग आबद्ध भएका कति छन् उहाँहरूले बुझ्नुहुन्छ, किनभने गरेका कुरा लुक्दैन, राम्रा कुराहरू राम्रै किसिमले आउँछन्। हामीले हाम्रो काम जिम्मेवारी निर्वाह गरौँ, जसरी जस्तो अवस्थामा सम्भव हुन्छ अधिकांश विद्यार्थीलाई सहभागी गराएर पढाउँ, अनि त्यसपछि हामी बोलाउँला, हामी पहिला नबोलौँ, हामी केही पनि प्रतिक्रिया नजनाउँ, हामी आफ्नो काममा मात्रै लागौँ भन्नेमै हाम्रो हो। हामी सबै आफ्नो काममा छौँ।
तर यो निजी विद्यालयहरूको कुराकानी गर्दाखेरिमा जस्तो यहाँहरूले पाठशाला नेपाल नै खोलेको पनि झन्डै 1.5 दशक भयो होइन, 14-15 वर्ष भयो।
हजुर
त्योभन्दा अगाडिबाटै सर चाहिँ 3 दशकबाट शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ।
हजुर
अब मान्छेलाई क्वालिटी चाहिएको छ, सबै चाहिँ नि सरकारी ओहदामा बस्ने मान्छेहरूले सबैले चाहिँ निजी विद्यालयमा आफ्ना छोराछोरीहरू पढाए होइन, निजामती कर्मचारी होलान्, पुलिस होलान्, अब पुलिसले आर्मीले त आफ्नै स्कुल खोलेका छन् होइन। अनि बाहिर कुराकानी गर्दाखेरिमा निजी विद्यालयको विरोध गर्ने, सरकारी स्कुलमा पढाउनुपर्छ भन्ने विद्यार्थी सङ्गठनहरूले पनि अस्ति एक ढङ्गका प्रतिक्रियाहरू दिए होइन, खबरदार पैसा लिइस् भने भन्नेदेखि लिएर धेरै कुराहरू आयो। अनि राज्य पनि शिक्षा निजी शिक्षा क्षेत्रप्रति उदासीन नै देखियो, किनभने त्यत्रो बजेट आउँदाखेरिमा कुनै सम्बोधन भएन। मौद्रिक नीतिको पनि 68 पेज छ, त्यहाँ शिक्षा क्षेत्र भनेर सम्बोधन गरिएन, पर्यटन धेरै चाहिँ नि बढी ग्रसित भयो भन्ने कुराकानी आयो। मैले यो लामो भूमिका किन बाँधेँ भने 25 लाख विद्यार्थी प्रत्यक्ष संलग्न भएको, 8000 भन्दा बढी संस्थाहरू होइन, अनि भाडा तिर्दाखेरिमा ती घर भेटीहरू पनि त जोडिएका छन् नि त। भनेपछि जनसङ्ख्याको यति ठुलो चाहिँ नि भागलाई सम्बोधन गरेको निजी क्षेत्रलाई राज्यले सम्बोधन नगर्दा कहिलेकाहीँ म यो क्षेत्रमा किन आएछु भन्ने फिलिङ हुँदैन सरलाई?
होइन, ती खालका विचारै आउँदैनन् भन्ने त होइन, तर एउटा अर्को थप जिम्मेवारी पनि सँगसँगै आउँदो रहेछ। जस्तै म सरले भनिसक्नु, म 3 दशकदेखि नै यो क्षेत्रमा छु, प्रत्यक्ष अप्रत्यक्ष शिक्षामा काम गर्दै आएको। अब त्यो 3 दशकमा पनि शिक्षामा भएका जे खालका प्रगतिहरू देखिएका छन्, सोचमा आएको थोरै परिवर्तन, शैक्षिक संस्थाहरूले गरेका परिवर्तनहरू, सरकारमै पनि अब नीतिमै नआए पनि कमसेकम व्यवहारमा चाहिँ फाटाफुटा प्रत्यक्ष उहाँहरूले भन्नुहुन्न, अप्रत्यक्ष रूपमा चाहिँ इन्फर्मल रूपमा चाहिँ उहाँहरूले त्यसरी राख्नुहुन्छ। त्यसो भएर अब यो व्यवसाय र हाम्रो पेसा नै यस्तो रहेछ कि अब हामीले गुनासो गरिराखेर ती निराशाका कुरा गरेर हिँड्न मिल्ने पेसा हुँदो रहेछ यो शिक्षकको चाहिँ। शिक्षक भनेको रहन्छन् नकारात्मक कुरा, कमी कमजोरी रहन्छन्, कसरी सिकाउने, कसरी बरु उहाँहरूलाई अलिकति बढी शिक्षित गर्ने, यी कुरामा थोरै कसरी जागरुक बनाउने, यी विषयवस्तुलाई कसरी अझ स्पष्ट पार्ने भन्ने एउटा जिम्मेवारी बोध चाहिँ यो पेसाले पनि सिकाउँछ। त्यो हाम्रो आफ्नै अभ्यास पनि हो। बोल्नुभन्दा बरु गरेरै देखाउँ, गरेका कुराले आफै अर्थ दिन्छ। त्यसैबाट बुझ्दाखेरि चाहिँ मान्छेले बोल्ने ठाउँ नै रहँदैन। र दुईवटा राम्रो कुरा गरियो भने अर्को दुईवटा संस्था दुईवटा व्यक्तिले सिक्दै गएछन् भने पनि मात्रै सिकाइ त यस्तो होइन कि मैले मेरो संस्थाबाट मैले त्यहीँ मात्रै पढ्ने पढाउनेलाई मात्रै शिक्षा सिकाइमा चाहिँ आबद्धता गरेको छु भन्ने होइन। त्योबाट अर्को संस्थाले नै सिक्न सक्ने हुन्छ, त्योबाट अर्को शिक्षकहरूले नै आएर तालिम लिएर ती हामीले अवलम्बन गरेका अभ्यासहरू सिक्न सक्ने कुराहरू छन्। विद्यार्थीहरूले पनि ती हामीले शिक्षण सिकाइमा गरेका कुराहरू ट्रान्सफर गर्न सक्ने कुराहरू छन्। त्यसो भएर यो चाहिँ एउटा समुदायको एउटा युनिट हो, समुदायको एक भाग भइसकेपछि ती आउँछन्। अब भएकै छैन जस्तो छ, हामी वर्षौँदेखि यही अवस्थामा छौँ भन्ने होइन। शिक्षामा एक खालको राम्रै अवेरनेस आएको छ। हरेक गाउँ गाउँमा, हामी त राजधानीमा बसेर राजधानीकै कुरा गरेका छौँ अहिले, तर निजी विद्यालयहरू, निजी शैक्षिक संस्थाहरू सँग किनभने प्याप्सन एन प्याप्सन इसानसँग पनि हामीले अन्तर्क्रिया र आबद्धता भएर गर्दाखेरि देखेको के छ भने अभिभावकले जुन तहको जहाँको अभिभावकले हो उसले पहिलो प्राथमिकता भनेको मेरो छोरा वा छोरीलाई, बाबु नानीलाई कहाँनिर पढाउने, कुन उपयुक्त हो। सरकारी छ भने सरकारीमा पनि उहाँहरूले छानिराख्नु भएको छ, यस्तो होइन कि निजीमै गएर उहाँहरू राम्राका लागि निजीमै आउनु भएको छ भन्ने होइन। त्यहाँ दुई तिनवटा सामुदायिक विद्यालय छन् भने पनि त्यसमा पनि छनौट छ। उहाँहरू घरभन्दा टाढा छ भने पनि नजिकै सारेर बसोबासै सारेर भने पनि सामुदायिक पनि लानु भएको छ, निजी पनि लानु भएको छ। राजधानीमा पनि त्यस्तै कुराहरू छन्। त्यसो भएर त्यो हामीले सम्पूर्ण रूपमा नीति बनाउँदा र सम्पूर्ण रूपमा बुझ्नुपर्ने के त भन्दा हामीले सामाजिक रूपमा पनि जुन खालको अवेरनेस आइरहेछ, शिक्षाप्रति जुन भरोसा छ, बिना शिक्षा मैले राम्रो शिक्षा दिन सकिनँ भने अब भोलिको विश्वमा ऊ एक खालको चुनौतीमा उभिनु पर्ने हुन्छ। उसको व्यावसायिक रूपमा, उसको शैक्षिक रूपमा, एउटा मानवीय गुणसहितको एउटा व्यक्तित्वको रूपमा, किनभने शिक्षा भनेको आजका दिनमा पाठ्यपुस्तकबाट सुरु गरेर त्यसलाई रटेर घोटेर परीक्षा दिएर कुनै पनि सरकारी तहमा भनौँ न हिजोका दिनमा सरकारी तहमा लोकसेवा पास गरेर जाने भन्ने पनि कुराहरू थियो। अब आज त ती मात्र विषय रहेन, ती लगायत आज त ऊ राम्रो ब्याङ्कर भयो भने अमेरिकामा पनि गएर ब्याङ्कर हुन सक्नुपर्छ, युरोपमा पनि हुन सक्नुपर्छ, नेपालमा पनि हुनसक्छ। युरोप अमेरिकाको स्तरका ब्याङ्करहरू नेपालमा नै होलान्। त्यस्तै वैज्ञानिकका कुराहरू हुन सक्छन्, कानुन व्यवसायका कुरा हुन सक्छन्, एउटा शिक्षककै कुरा हुनसक्छ। आज नेपालको राम्रो शिक्षकको तुलना युरोपको अर्को राम्रो शिक्षकसँग हामीले सँगसँगै गर्न सक्छौँ। त्यसो भएर विश्व परिस्थिति पनि बदलिँदैछ, यसले अवसरहरू पनि सँगसँगै ल्याइरहेछ, सँगसँगै यसको मूल्याङ्कनका मापदण्ड, यसको स्तरीकरणका कुराहरू पनि सँगसँगै आछन्। त्यसो भएर चुनौती छन्, छोटो समयका हुन्, तर धेरै राम्रा कुराहरू छन्, अवसरहरू पनि छन्।
अवसर पनि छन्।
प्रविधिले हामीलाई झन् ती अवसरहरू झन् खुला रूपमा ल्याइरहेछ।
अब अलिकति हामी सरकै स्कुलमा अलिकति केन्द्रित भएर कुराकानी गरौँ।
हजुर
यो पाठशाला नेपाल फाउन्डेसन होइन, सर इङ्ग्लिसमा दक्षता हासिल गरेको व्यक्ति, इङ्ग्लिस पढेको व्यक्ति, नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स एसोसिएसनको केन्द्रीय महासचिव पनि हुनुहुन्छ।
हजुर हजुर
अब त्यो विद्यालयको नाम राख्दाखेरिमा संस्कृतको शब्द ल्याउनु भयो, पाठशाला नेपाल राख्नुभयो, त्यहाँ राष्ट्रियताका कुरा पनि होलान् होइन। अब यो नामबाटै सुरु गरौँ र यहाँहरूले छोटो समयमा अत्यन्त ठुलो लोकप्रियता हासिल गर्नुभयो। लोकप्रियता भन्नाले विद्यार्थी अभिभावकको माया पाउनुभयो, विश्वास पाउनुभयो।
हजुर हजुर
आफ्नो छोराछोरी लगेर स्कुलमा जे गर्ने गर भनेर दिने जतिको ठुलो विश्वास दुनियाँमा केही पनि छैन।
हो हो
यो कुन सन्दर्भमा यो स्कुल खोल्नुभयो? यो मिसन भिजन भित्री उद्देश्य चाहिँ सरको के थियो? किनभने सरले त त्यति बेलासम्म धेरै वसन्तहरू शिक्षा क्षेत्रमा पार गरिसक्नु भएको थियो।
हो। यो होइन, धन्यवाद सर। यो प्रसङ्ग पनि महत्त्वपूर्ण छ विद्यालयसँग जोडिएका कुराहरू, किनभने हामीले बालबालिका र कक्षा कोठामा पुग्नुभन्दा अगाडि एउटा व्यवस्थापनले एउटा शिक्षाप्रति एउटा अवधारणा नबनाइकन हामी के गर्दैछौँ, कसरी गर्दैछौँ, कुन सोचबाट हामी निर्देशित छौँ भन्ने कुरा स्पष्ट भइएन भने बिचमा पुगिसकेपछि हामी हराइन्छ।
हो, अवश्य
अब त्यसरी हराएको, त्यसरी गन्तव्यविहीन भएका साथीभाइहरू पनि हामीले देखेका छौँ। हामीले सकेको ठाउँमा सहयोग पनि गर्छौँ, कतिपयबाट सिकिन्छ पनि। अब यो आफैमा चाखलाग्दो छ, किनभने म विभिन्न शिक्षण संस्थामा नेतृत्व तहमा पनि शिक्षकको रूपमा पनि काम गर्दै जाँदा एउटा अनुभूत गरेका कुराहरू के हुन् भने शिक्षा मापदण्ड, अब व्यवसाय सिकाइ चाहिँ जुनसुकै पनि हुनसक्छ, जुनसुकै माध्यम पनि हुनसक्छ। अङ्ग्रेजी भाषा आफैमा कुनै पनि कुरा होइन, यो त माध्यम मात्रै हो। जसरी हामी मिडियालाई माध्यम मात्रै भन्छौँ, त्यो नै आफै त सिकाइ होइन, त्यो नै आफै होइन, त्यसलाई त पुर्याउने माध्यम मात्रै हो।
च्यानलाइज गर्ने हो,
तर त्यसले भाषाका कारणले चाहिँ के हुन्छ त भन्दा धेरै बढी बुझ्ने मौका पाइन्छ, किनभने मिडिया हामीले बढी प्रयोग गऱ्यौँ भने धेरै कुरो जानिन्छ भने जस्तै म चाहिँ भाषालाई मिडियाको रूपमा लिन्छु। अनि सिकाइ अब भोलिका दिनमा म एउटा अभिभावक हो, पहिला त हामीले सोच्नुपर्ने के विषय हो भने म एउटा अभिभावक हो, मैले मेरो छोरा मेरो छोरीलाई पढाउँछु भने मलाई कस्तो शैक्षिक संस्थामा के होस्, सिकाइमा जुन गुणस्तरीयता हुनुपर्ने हो त्यो आओस्, व्यक्तित्वमा जुन खालको निखारपन आउनुपर्ने हो ती कुरा पनि सँगसँगै आउन्। हाम्रो मौलिकता भनेको अब आजका दिनमा चाहिँ अझ बढी त्यति बेला सुनिँदैन थियो। मौलिकता भनेको हाम्रो सांस्कृतिक कुराहरूसँग जोडिएको कुरा आउँछन्, हाम्रो आफ्नो भाषा, धर्म, अपनत्व, राष्ट्रियताका कुराहरू पनि सँगसँगै आउनुपर्छ कि हामी विश्वमा अमेरिका गएर बस्छु भन्दैमा नेपाललाई मेटेर जानुपर्छ र नेपाललाई झन् ओजिलो गर्विलो बनाएर पठाउन सकिन्छ नि त्यो बालवर्गलाई भन्ने कुराहरू।
अवश्य।
अनि त्योसँग पहिलो कुरो त्यसमा आश्वस्त हुने भनेको नामै पनि हामी किन अर्काबाट कपी गरेर अर्काबाट ल्याउने त, किन विदेशबाट ल्याउनु पर्ने त? हामी काम पो उहाँहरूबाट परिष्कृत भएको अनुसन्धान भएको आधारमा यो सिकाइ पद्धति चाहिँ प्रभावकारी छ है, यसलाई अवलम्बन गर्दाखेरि यी खालका नतिजा आछन् भन्ने कुराहरू पनि हामी ल्याउन सकिन्छ। तर एउटा नामै चाहिँ ल्याउनु पर्दैन, हामीले गर्ने मौलिकतै मेटाउनु पर्दैन। हामीले नेपाली भाषालाई चाहिँ महत्वै नदिइकन, नेपाली भाषा बोल्नै नदिइकन ती कुरालाई पर सार्नु पर्दैन भन्ने कुराहरूको अवधारणासहित म लगायत मेरो साथीहरू हामी सबैले त्यो अवधारणा तयार गऱ्यौँ। र के राख्ने त भन्दाखेरि मेटिँदै गएको एउटा विद्यालयलाई जनाउने भनेको यो पाठशाला हुनसक्छ भनेर हामीले त्यसलाई त्यो नामबाटै सुरु गऱ्यौँ। सुरुका एक दुई वर्ष केही अभिभावकहरू, केही व्यक्तित्वहरूले सोध्नु, तपाईँहरू संस्कृत पढाउनुहुन्छ कि अङ्ग्रेजीमा? भनेको होइन, हामी संस्कृतै चाहिँ त अहिले पढाउन दिने छैन माहौल। त्यति बेला नेकपा माओवादीको पनि अलि त्यस्तै थियो, विद्यालयमा आगो लगाउँदै हिँडेको नि अलिकति परिस्थिति थियो। संस्कृत पाठ्यक्रममा नेपाल सरकारले परिमार्जन गरेको त्यसमा पनि थिएन। हामी अङ्ग्रेजी मिडियम र नेपाली र अङ्ग्रेजीमा पढाउने विद्यालय हो। यी कुरा चाहिँ तपाईँहरूले पाउनुहुन्छ र यही कुरा हामी बोलिरहेका छैनौँ, गरिरहेछौँ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ भन्ने अवधारणासहित हामी त्यसपछि काममा फोकस भइयो। र अर्को कुरा हामीले शिक्षकहरूलाई त्यसरी नै, किनभने एउटा सञ्चालकले एउटा अवधारणा बनाउने मान्छेले आफैले मात्रै बुझेर आफैले मात्रै मक्ख परेर हुँदैन, ती कुरा चाहिँ विद्यार्थीसम्म, अभिभावकसम्म, समाजसम्म, समुदायसम्म पुग्ने कुराहरू भनेका हाम्रा शिक्षक कर्मचारीहरू, उहाँहरूलाई हामीले यी कुरा बुझाउन सक्यौँ। उहाँहरूले त्यो कुरालाई त्यसरी नै कक्षा कोठा विद्यार्थीसम्म पुर्याउनु भयो, अभिभावकसम्म पुर्याउनु भयो। यसरी गर्दै जाँदा राम्रो अवधारणा र इमान्दारीपूर्वक गरेको प्रयास चाहिँ सराहनीय हुँदो रहेछ भन्ने खालको एउटा अनुभव आत्मभूति खुसी लाग्छ।
अब सरस्वती बुझ्दाखेरिमा सरले आफूले हेरेको, देखेको, अनुभव गरेको आधारमा अब सरले यो पाठशाला नेपाल स्कुलबाट कति सन्तुष्टि प्राप्त गर्नुभएको छ, जे कुरा सोचेर विद्यालय खोलियो त्यो कुरा प्राप्त भएको छ कि छैन, र अन्य धेरै विद्यालय छन् नि त, असङ्ख्य विद्यालयमा त्यो पृथकता एउटा चाहिँ डिस्टिङ्क्ट फिचर हामीले के हासिल गरेका छौँ जस्तो लाग्छ?
होइन, म एउटा संस्थापकको हिसाबले सन्तुष्ट छु, तथापि अझ बढी गर्न सकिन्थ्यो, केही कुरा अझ कमी छन्, अझ थप्नुपर्छ भोलिका दिनमा भन्ने कुराहरू रहि नै राख्छन्।
त्यो त स्वाभाविक कुरा हो।
ती भनेको अवस्था अनुसार परिस्थितिजन्य रूपमा हामीले थप्दै परिमार्जन गर्दै लानुपर्छ, जसरी पाठ्यक्रम परिमार्जित हुन्छ त्यो कुराहरू रहि नै राख्छन्। तर हामीले स्पष्ट रूपमै आफैमा तयार भइसकेपछि सुरु गरेको र ती कुराहरू कति हामीले सिकाइमा र बालबालिकाको जीवनसँग, किनभने सिकाइ चाहिँ त्यो झल्किनुपर्छ व्यक्तित्वमा, त्यो भनेर हेर्दाखेरि र त्यो विद्यालयमा रहँदा मात्रै होइन, सबैभन्दा महत्त्वपूर्ण हामीले भन्दै आएको र महत्त्वपूर्ण पाटो के भने विद्यालयमा रहिन्जेल त हाम्रो निर्देशनमा, हाम्रो रेखदेखमा, हाम्रो शिक्षकहरूको हातमा हुने हुनाले ती कुरा त्यतिसम्म पाउन सकिएला। तर त्योभन्दा त्यो विद्यालय तहभन्दा माथि गइसकेपछि त्यो सिकाइको कस्तो प्रतिफल आयो विश्वविद्यालयमा जाँदा, त्योभन्दा माथिल्लो तहमा जाँदा उसको जीवनमा व्यक्तित्वमा के आइरहेछ, सिकाइमा के आइरहेछ, कति योगदान गर्यो, के गर्यो। किनभने त्यो सिकाइको तरिका फरक हो। हामीले किनभने परम्परागत विद्यालयलाई चाहिँ खालि पाठ्यपुस्तकमा घोक्ने रट्ने र परीक्षामा अत्यधिक नम्बरको लागि चाहिँ हरेक किसिमले शिक्षक र विद्यार्थीले प्रयास गर्ने भन्ने कुरालाई हामीले धेरै मान्यता दिएनौँ। सिकाइ जति छ उसको जति क्षमता छ, सिकाइ साँच्चै नै जीवन्त हुनुपर्छ र त्यो सिकाइ चाहिँ ठ्याक्क हामी सस्टेनेबल हुन्छौँ जस्तै जीवनभरिका लागि। सिक्ने रहर पनि मर्नु हुँदैन। कतिपय सिकाउँदा सिकाउँदै ऊ यति फ्रस्ट्रेट हुन्छ, विद्यालय पाठ्यपुस्तक त्योभन्दा अगाडिका कक्षाहरू तहहरूमा उसलाई त्यो उत्साह नै मरिसकेको हुन्छ। त्यो पनि नमरोस्, सिकाइको त त्यो भोग झन् बढ्दै जानुपर्छ भन्ने कुराहरूलाई सँगसँगै लग्यौँ। त्यसो गर्दाखेरि हामी त सन्तुष्ट र उत्साहित पनि छौँ।
जे होस्, आफूले जे गरिएको छ समाजलाई केही दिएछ भन्ने।
त्यसमा हामी सन्तुष्ट छौँ। अब अरू साथीहरूले नै आफ्नो आफ्नो अरू शैक्षिक संस्थाहरूले पनि गर्नुभएको छ। अब हरेक विद्यालयले हामीले के पाउँछौँ त भन्दा साथीभाइहरूसँग इन्ट्रेक्सन अरू संस्था चलाउँदा नि होइन, अब चाहिँ हामीले पनि अलि नयाँ किसिमले लानु पऱ्यो, समयको नि माग भयो भन्दाखेरि गरौँ, आउनुहोस्, हेर्नुहोस्, सँगसँगै तपाईँहरूले शिक्षक पठाउनुहोस्, हामीले राम्रो गरेर छौँ भने तपाईँहरूले पनि त्यो कपी गर्नुहोस्। किनभने यो भनेको त सिकाउने भनेको कुरो त राम्रा कुरा बाँड्दाखेरि सबैले फाइदा हुने कुरो।
अब अलिकति यो 2050 को दशकमा यो प्राइभेट स्कुलहरूले अङ्ग्रेजी भाषालाई साह्रै बढी एक्जाजरेसन, यो it is must भन्ने हिसाबबाट गरे होइन, अनिवार्यता जस्तो भयो।
ल
लाठी लिएर टोयलेटमा पनि नेपाली बोल्यो भने छडी लाउन पुग्ने अवस्था जस्तो भयो। त्यसलाई समाजले एक ढङ्गले मूल्याङ्कन गर्यो। अहिले हामी सरहरू जस्तो एउटा समृद्ध स्कुल चलाउनु भएको छ, राम्रो स्कुल चलाउनु भएको छ, नारा नै सार्थक शिक्षा सार्थक जीवन, शिक्षा सार्थक हुनु पर्यो होइन। अहिले प्रधानमन्त्रीले, मैले पृष्ठभूमिमा पनि बताएको थिएँ कार्यक्रमको सुरुवातमा, समृद्ध राष्ट्र सुखी नेपाली, सुखी नेपाली हुनको लागि सार्थक शिक्षा, सुखी नेपाली र समृद्ध राष्ट्र, शिक्षा बिना त त्यो पनि सम्भव छैन।
छैन।
अब जस्तो सरहरूको बुझाइमा यो गुणस्तरीय शिक्षा जसले पनि भन्छ, खासमा शिक्षा के रहेछ त?
धन्यवाद। अब मुख्य फरक भनेकै त्यही नै हो, हामीले के भनिरहेछौँ, के गरिरहेछौँ, भनाइ र गराएको त्यो तारतम्यता कति छ, फरक कति छ, भनिरहेको कुरा र गरिरहेको कुरो फरक छ भनी त्यहाँनिर गर्नेलाई पनि र त्योसँग आबद्ध हुने सबैले त्यो कुरो तुरुन्तै परिवर्तन गर्न सक्नुपर्छ। नत्र अब त्यो पेसामा अझ गरी शिक्षण सिकाइ र संस्था चलाउने विषयमा त ठुलै प्रश्न चिन्ह हो। अब राजनीतिक कुरामा नि यहाँहरूले भने जस्तै राजनीतिक कुरामा नि हामीले सुन्छौँ नि मिठा मिठा कति बौद्धिक कति एकदमै तार्किक बहस र छलफल हामी सुन्न पाउँछौँ होइन।
क्याची होइन?
निर्वाचनको समयमा स्थानीय तहदेखि लिएर राष्ट्रिय नेतृत्वमा पुगिसक्दा, तर के भने उहाँले के गर्नुभयो भन्ने कुरा आए जस्तै अब हामी शिक्षण सिकाइमा आबद्ध भएको मान्छे चाहिँ अब हामीलाई त त्यो छुट पनि छैन, हामी एउटा कुरो भनेर हामी अर्को कुरो गर्न सक्दै सक्दैनौँ, त्यो गर्ने छुट पनि छैन। हाम्रो पेसा र एउटा नैतिक दायित्वको कुरा पनि रहन्छ। त्यसो भएर अब यो आफैमा चुनौतीपूर्ण छ। अनि सँगसँगै अब गुणस्तर के हो भन्ने कुरो यो नाप्नलाई पनि, किनभने गुणस्तरका आयामहरू पनि समयक्रमसँगै ती आयामहरू नि थपिँदै जान्छन्। एउटा समय थियो निजी विद्यालयहरू हामीले देखेको हो, अङ्ग्रेजी भाषाको पोख्तता अलिकति राम्रो छ ती बालबालिकामा पनि, गुणस्तरै रहेछ भनेर अभिभावकले पनि मक्ख हुने, बालबालिकाले पनि ए बालबालिकालाई के थाहा र के हो भन्ने कुरो थाहा हुँदैन।
ए म चाहिँ अब राम्रै भएछु भन्ने खालको हुन्थ्यो। तर आजको दिनमा ती आयामहरू परिवर्तन भएका छन्। आज भनेको त्यो भाषा पनि चाहिन्छ। ऊ अमेरिका, युरोप जुनसुकै नेपालमै बस्दाखेरि पनि राम्रो भाषा हुनुपर्छ। ऊ त्यो एउटा किनभने अङ्ग्रेजी भाषा, नेपाली भाषा, हरेक भाषा भनेको त्यो उसको आत्मविश्वास पनि हो।
इन्टरनेसनल एक्सपोजरको लागि
आत्मविश्वासै भएन, उसले व्यक्त गर्नै सक्दैन भने हामीले जुन सिकिरहेछौँ ती गणितका सिप सिकाइ हुन्छन्, विज्ञानका हुन्छन्, अन्य सामाजिक विषयका सिप सिकाइ जेसुकै होस्, त्यो ग्रहण गर्ने पनि भाषा नै हो, त्यो व्यक्त गर्ने पनि भाषा नै हो। भाषा भनेको एउटा आत्मविश्वास र त्यो एउटा असाध्यै महत्त्वपूर्ण मिडियम हो। त्यसो भएर भाषा पनि चाहियो, भाषा मात्रै भएर पुगेन, अरू विषय खाली छ भने त त्यो अर्थ रहेन। सँगसँगै अब आजका दिनमा चाहिँ असल व्यक्तित्व र हामीले संसारैभरि आज ज्वलन्त रूपमा आएको, हामीले हामीसँग त एकदम ती कुराहरू एकदम समृद्ध रूपमा पहिल्यैदेखि छ, परम्परागत रूपमा हाम्रो भाषा संस्कृति एउटा खालको पृष्ठभूमि छ। ती कुरालाई हामीले ओझेलमा पार्ने होइन। आजका बालबालिका भनेका अहिले एउटा नयाँ टर्म पनि छ, जस्तै ग्लोबल सिटिजनको कुरा पनि छन्। हामीले वा युरोपको वा अमेरिकाको, अफ्रिकाको जुनसुकै मुलुकको नागरिकले पाउने भनेको नागरिकतादेखि लिएर अरू भनेको त्यो लोकल आइडी हुन्, लोकल आइडेन्टिटी हो। तर ऊ विश्वको नागरिक हो, ऊ विश्वको जहाँसुकै जान योग्य हुनुपर्छ र त्योसँग उसँग त्यो लेभलको आत्मविश्वास र उसले त्यो गर्न सक्ने खालको एउटा भनौँ न फाउन्डेसन, उसले शिक्षामा जुन खालको पाउँछ फाउन्डेसन, त्यो फाउन्डेसनले उसलाई माथिल्लो तहमा धेरै नै माथि पुर्याउँछ। नेपाली विद्यार्थीहरूको
भनेपछि रियलमा क्वालिटी एजुकेसन भनेको इन्टरनेसनल पासपोर्ट हो,
इन्टरनेसनल, लोकल, इन्टरनेसनल जहाँसुकै फिट हुन सक्नु पर्यो, भर्सेटाइल सिटिजन हुनु पर्यो, हुन सक्ने पनि हुनु पर्यो।
ऊ ग्लोबल सिटिजन हुन्छ होइन। अनि जस्तो मैले थोरै अघि उठान गर्न खोजेको के पनि थिएँ भने अङ्ग्रेजी भाषालाई हामीले पहिला जति फोकस गऱ्यौँ नि, अब अहिले अलिकति सर र मबाटै हामी यससँग सम्बन्धितले नै एउटा बहस सुरु गरौँ न, एउटा बौद्धिक कुरा हो, बौद्धिक डिस्कसन हो, यसमा अप्ठ्यारो मान्नुपर्ने कुरो पनि केही छैन होइन।
हजुर, हो, छैन,
जस्तो कन्टेन्ट र ल्याङ्ग्वेज हामीले पृथक रूपमा बुझिसक्यौँ होइन, content is more important than medium होइन।
हो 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 हो
अब सिकाइको लागि भाषा बाधक नहोला एउटा कुरा, अनि अर्को कुरा चाहिँ नि अहिले हाम्रो कानुनी व्यवस्था चाहिँ नि आधारभूत तहसम्म मातृभाषामा शिक्षा दिन पाउने भन्ने अधिकार, नैसर्गिक अधिकारको रूपमा कानुनी व्यवस्था राखिया छ।
हो हो
अब अर्कोतिर हामीले राष्ट्रिय भाषा पनि नभएर अन्तर्राष्ट्रिय भाषा प्री स्कुलबाटै हामीले सिकाउन खोजिराखेका छौँ। यसलाई सरले कसरी हेरिराख्नु भएको छ?
होइन, आज हामीले बरु हिजोका दिनमा चाहिँ अलिकति साँघुरो दायरामा लगेका थियौँ भन्छौँ, आज चाहिँ राम्रो भएको छ, म चाहिँ राम्रो मान्छु। हामीले अभिभावकले र ठुलो जसले पाठ्यक्रमहरू तयार गर्नुभयो उहाँहरूले बरु यी कुराहरू हिजो बिर्सिनु भएको छ, त्यसलाई धेरै महत्त्व दिनुभएको रहन्छ। आजको दिनमा चाहिँ बरु नेपालीमा पनि सँगसँगै चाहिन्छ केही विषय नेपाली भाषामा प्रारम्भिक तहबाटै सुरु गर्नुपर्छ र अर्को भाषा पनि सँगसँगै लानुपर्छ भने बालबालिकाको सिक्ने क्षमता त धेरै नै बढी छ नि, अपार छ।
अपार छ,
दुईवटा भाषा होइन, उनीहरूले प्यारलली तिनवटा भाषामा सिक्न सक्छन्। तर हामी विद्यालय, हामी शिक्षकहरू, हाम्रो सिकाउने वातावरण चाहिँ त्यसको तयार छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हामीमा कमी होला, हामीले बरु धेरै सुधार गर्नुपर्छ।
हामीमा कमी छ।
हरेक विद्यालयहरू, सामुदायिक विद्यालय, निजी विद्यालय, हरेक तहकोले शिक्षकहरूलाई त्यसरी नै तयार गर्नुपर्छ, त्यो सिक्ने वातावरणलाई त्यसरी तयार गर्नुपर्छ। बालबालिकामा यिनीहरूले सिक्न सक्दैनन् कि यो मात्रै भए पुग्छ कि त्यो किन बढी चाहियो भन्ने त प्रश्न होइन। हामीले बढी अझ तिनवटा भाषा पनि दिन सकिन्छ, किनभने उहाँ बालबालिकाको आफ्नो स्थानीय भाषा पनि छ, त्यो त यसै पनि सिक्दै बोल्दै आएको नि हुन्छ। त्यो त एउटा ठुलो विषय हो, त्यसमा त बहस खासै चाहिँदैन, किनभने आवश्यक नै थियो।
किनभने विकासको कुराकानी गर्दाखेरिमा पनि चाइनामा चाइनिजहरूले अङ्ग्रेजी भाषा नपढ्दा पनि विकास गरेकै छन्, कोरियामा पनि अङ्ग्रेजी कति पढिन्छ र जापानको कुरै नगरौँ, अब युरोपियन कन्ट्रीहरूमा पनि जर्मनी, फ्रेन्चदेखि लिएर अब स्पेनहरू आफ्नै आफ्नै भाषामै उनीहरूले सबै प्रगति उन्नति गरेकै छन्।
छन्। हो हो त्यो परिस्थिति चाहिँ थोरै फरक छ। जस्तै जापानीहरूले अङ्ग्रेजी नबोल्दा नि हुन्छ, चाइनिजले नबोल्दा नि हुन्छ, जर्मनले नबोल्दा नि हुन्छ भन्ने प्रश्नहरू आउँछन्। तर अब हामी नेपाली भएर पनि त्यसमा बहस गर्दै गर्दा उनीहरूले अहिले पछिल्लो चरणमा बुझेको के त भन्दा हामीले आर्थिक उन्नति नै गऱ्यौँ, हामी आफैमा आत्मनिर्भर पनि छौँ, हाम्रो आफ्नै चिन अथवा चाहिँ जापान अथवा चाहिँ फ्रान्स भन्दाखेरि हाम्रो आफ्नै ऐतिहासिक गर्व लाग्ने विषयवस्तु छन्, विश्वले बुझेको छ, किन चाहियो भन्ने विषयलाई अहिले उनीहरूले एक कदम अगाडि बढेर होइन, भाषा भनेको यो ब्रिटिसहरूको मात्रै होइन, यो अमेरिकन मात्रै होइन। आज अङ्ग्रेजी भाषालाई कुनै पनि देशको, अमेरिकाको राष्ट्रिय भाषा अङ्ग्रेजी होइन, बेलायतको होला, उनीहरूले पनि 10औं 11औं शताब्दीमा आएर लिएको भाषा हो, उनीहरूको त्योभन्दा अगाडिको भाषा होइन अङ्ग्रेजी। त्यसो भएर भाषा कसैको पेवा होइन, त्यहाँमाथि अङ्ग्रेजी त अझ हुँदै होइन, त्यो ब्रिटिसहरूको पनि होइन। ब्रिटिसहरूले उहाँहरूले भन्दा there are Englishes, अङ्ग्रेजी विश्वभरि विभिन्न प्रकारको अङ्ग्रेजी छ, अङ्ग्रेजी भाषा अब यो विश्वको भाषा भयो, अब हाम्रो मात्रै हो भनेर हामीले दाबी राखिराख्नु पर्ने विषय नै रहेन। अब यो त विश्वकै भाषा भइसक्यो। अब विश्वको भाषालाई हामीले अब यो म चाइनाबाट बनाएको मोबाइल भनेर मैले मोबाइल चलाइनँ, मैले कुरा गर्न पाउँदिनँ, मैले धेरै कुरो गुमाउँछु। यो त एउटा माध्यम हो, कुन माध्यमबाट राम्रो कनेक्ट भएको, राम्रो सिस्टम भएको मोबाइल हरेकले खोजिरहेछ। मोबाइल कहाँ बन्यो भन्ने विषय ठुलो भएन। आज जापानले 2018बाट अङ्ग्रेजी भाषा प्राइमेरीबाट सुरु गर्नुपर्ने आवश्यक हो, यो हाम्रा भोलिको नागरिकलाई आवश्यक छ भनेर उनीहरूले त्यसरी काम गर्दै गरेको हामीले भेट्यौँ। चिनले अहिले इन्टरनेसनल स्कुलहरू अत्यधिक रूपमा, अत्यधिक ठुलो सङ्ख्यामा बेजिङ साङ्घाईदेखि लिएर हरेक गाउँ गाउँसम्म ती सरकारले प्रमोट गरेको छ। चिनको सरकारले जग्गा जमिन दिएर त्यो पोलिसीमा सपोर्ट गर्दै आउनुहोस्, बनाउनुहोस्, पढाउनुहोस्, तपाईँहरू लगानी गर्नुहोस्, तपाईँ लगानी पनि सुरक्षण गर्नुहोस्, मुनाफा नि कसरी गर्ने गर्नुहोस् भनेर खुला रूपमा छोडिदिएको छ। त्यो भनेको के त भन्दा नागरिकलाई लागि त हिजोको हामीलाई त हिजोको इतिहास र हिजोको गर्व मात्रै टोपी लगाएर हिँडेर नि त पुगेन नि त, भोलि पनि हिँड्ने बाटो र भोलि पनि समृद्धिका लागि त्यो सिप, त्यो विकास, त्यो व्यक्तित्व त सँगसँगै लानुपर्ने हो। त्यो भनेको त त्यसको बिउ रोप्ने ठाउँै भनेको शिक्षालयहरू हुन्, हरेक विद्यालय हो। ती बालबालिकालाई त्यहीँबाट सुरु गर्नु पर्यो। अब तिमीलाई 35 वर्ष भयो, अब इङ्ग्लिस सिका मात्रै भनेर त भएन, हिजो विद्यालयबाट सिकाउँदा भयो, उसले धेरै कुरो गर्न सक्थ्यो भन्ने कुरो। त्यसो भएर यो भनेको हाम्रो मातृभाषालाई सँगै लानुपर्छ, तर अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी होला, अर्को हामीलाई आवश्यक पर्ने अझ विश्वमा अझ राम्रो छ भने अझ तेस्रो भाषा पनि सिक्दाखेरि त्यो सिप सिकेर केही बिग्रिँदैन। त्यो भनेको हाम्रो राष्ट्रियता नै सबै मेटेर हामीले चाहिँ यता
भनेको कन्टेन्ट त अनिवार्य शर्त भइ नै हाल्यो, बिना कन्टेन्ट त केही पनि छैन।
भइ नै हाल्यो। हो
त्यो कन्टेन्टलाई डेलिभर गर्नको लागि, रिसिभ गर्नको लागि ल्याङ्ग्वेज एउटा माध्यम भयो र ल्याङ्ग्वेज पनि इङ्ग्लिस जान्दाखेरिमा त्यसको इन्टरनेसनल एक्सपोजर हुने भयो, गिभ एन्ड टेक दुवैको लागि।
हो हो हो, एउटा त्यो भयो। अब आजको सिकाइमा विद्यालय तहदेखि नै सिकाइलाई, किनभने यो प्रोग्रेसिभ लर्निङमा के कुरा छ भने टेक्स्ट बुकमा दिएका कुरा मात्रै सम्पूर्ण रूपमा पुरा हुँदैन, पाठ्यक्रम मुख्य कुरा हो। पाठ्यक्रमलाई सपोर्ट गर्ने, त्यसलाई चाहिँ सहयोग पुर्याउने, सिकाउन सहयोग गर्ने भनेको यति धेरै विषयवस्तु र सन्दर्भ सामग्रीहरू पाइन्छन् र ती सन्दर्भ सामग्री सबभन्दा बढी उपलब्ध कहाँनिर हुन्छ त भन्दाखेरि इन्टरनेटबाट पनि छ। समाज वरिपरि छन्, तर कतिपय कुराहरू आज इन्टरनेटमा छ। इन्टरनेटमा चाहिँ कुन भाषामा छ, उसलाई चाहिएको छ, भाषामा उसको कमजोर छ भने ऊ त्यो विषयसम्म, त्यो कन्टेन्टसम्म पुग्नैबाट बाधक भयो नि त। त्यसो भएर
अन्डरस्ट्यान्डिङ पनि नहुने भयो, भरे भाषामा दक्षता नहुँदा मिसअन्डरस्ट्यान्डिङ भयो भने झन् डेन्जरस भयो।
मिसअन्डरस्ट्यान्डिङ भयो भने त्यो भएन, उसको पर्फर्मेन्समै भोलि उनले गर्ने जुन खालको प्रतिफल पाउनु पर्ने त्यो पाउँदैनन्, जुन खालको उनले अवसर पाउनु पर्ने त्यो नपाउलान्। त्यसो भएर अङ्ग्रेजी भाषामा अब आजका दिनमा हाम्रो भाषालाई छोड्यौँ कि भन्ने बहस हुन सक्ला, यो भाषा किन चाहियो र भन्ने बहस चाहिँ हाम्रो जस्तो देशले त्यो गर्दाखेरि हामी पछाडि फर्किए जस्तै मात्रै हुन्छ।
उपयुक्त छैन।
किनभने हामीहरू जुन देशहरूको अवस्था छ उहाँहरूले सोचिरहेको बेलामा हामी जस्तो अल्पविकसित मुलुक जहाँ यति धेरै जनसङ्ख्या चाहिँ बालबालिका र युवाहरूको छ, उनीहरूलाई त हामीले सशक्त बनाउने हो।
अब हामी कार्यक्रमको उत्तरार्धमा अन्तिम अन्तिमतिर आएका छौँ।
हजुर
अब सरको हामी प्रत्यक्ष प्रसारणमा छौँ, यसको पुनर्प्रसारण हुनेछ र अब धेरै सरका आफ्नै विद्यार्थीहरूले, अभिभावकहरूले अनि भाइ साथीहरू धेरैले यो कार्यक्रम हेरिराख्नु भएको छ।
हजुर हजुर।
यो कोभिड-19बाट थिलो थिलो परेको शिक्षा क्षेत्रसँग आबद्ध सबै मान्छेलाई पाठशाला स्कुल नेपालको तर्फबाट र यहाँको आफ्नो व्यक्तिगत तर्फबाट के सन्देश छ?
अब जीवनमा अब हामीले सोचेको, हामीले इतिहासमा पनि पढेको हो, एउटा मानव जातिको यो उत्पत्ति र विकास क्रममा थ्योरी अफ एभोल्युसन भने जस्तै धेरै खालका सङ्कट र धेरै खालका चरण पार गरेर हामी आज 21औँ शताब्दीको यो अर्को चरणमा छौँ। भाइरस, ब्याक्टेरिया लगायतका विभिन्न खालका रोगहरूबाट लडेर त्यसको समाधान पनि, त्यसका उपचार पद्धति विधिहरू पनि निकालेर मान्छे यहाँसम्म आइपुगेको। तथापि आजका दिनमा हामीसँग यसको उपचार, यसको विधि भनेको यही हो भन्ने त निर्केल छैन, किनभने त्यो एउटा वैज्ञानिक रूपमा प्रमाणित भएर नै आउनुपर्छ। रोगको पहिचान पहिलो भयो भने अनि उपचारको पहिचान हुने हो। त्यसो भएर सङ्कट छ। अब यसले छोड्ने नकारात्मक प्रभावहरू जस्तै आर्थिक, सामाजिक, पारिवारिक, व्यावसायिक कुराहरू पक्कै छन्। तर अब यसको अरू उपाय भनेको केही छैन। अब हामीले एक आपसमा कसरी एउटाले अर्कोलाई भरथेक के कुरामा गर्न सकिन्छ, हामी कसरी यही परिस्थितिमा पनि टिकिराख्न सकिन्छ, हाम्रो व्यवसायमा जोडिएका आबद्ध भएका शिक्षा कर्मचारीदेखि लिएर विद्यार्थी अभिभावकहरूलाई कसरी हामी कुन तरिकाले थोरै सहज बनाउन सकिन्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। किनभने हरेक म लगायत हामी सबै हरेक व्यक्तिको जीवनसँग जोडिएको छ। हामी सुरक्षित रहौँ, सुरक्षित रहनु पहिलो ठुलो उपचार भनेर हामीले त्यसरी नै बुझेका छौँ अहिलेसम्मको विश्वव्यापी रूपमा। हामी आफू सुरक्षित रहौँ, आफ्नो समुदाय, आफ्नो परिवारलाई सुरक्षित राखौँ, हाम्रो व्यवसायलाई पनि मर्न नदिउँ, त्यसलाई नै जुन अवस्थामा जसरी अगाडि बढाउन सकिन्छ लैजाउँ। यो कुनै न कुनै दिन ढिलो चाँडो यसको अन्त हुने र सहज हुने अवस्था त आउँछ। त्यही नै भन्न चाहन्छु।
मानव जातिको जित त भइ नै हाल्छ।
मानव जातिले धेरै जित्दै आएको हो, योभन्दा अप्ठ्यारो परिस्थिति जितेर आएको छ।
समय र संवादका लागि आभारी छौँ।
हस् हस्, thank you.
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हस् दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ इश्वर अधिकारी सरसँग। उहाँ पाठशाला स्कुल, पाठशाला नेपाल फाउन्डेसनका संस्थापक पनि हुनुहुन्छ, कार्यकारी प्रमुख पनि हुनुहुन्छ। सार्थक शिक्षा सार्थक जीवनको नारासहित, स्लोगनसहित यो स्कुल उहाँहरूले करिब 1.5 दशक अगाडि सुरु गर्नुभएको थियो। विद्यार्थी र अभिभावकको मन जित्न सफल यो स्कुल नयाँ बानेश्वर र ललितपुर जिल्लामा पनि अवस्थित छ। अर्को शिक्षा बहसमा अर्को विशेष अतिथिका साथ हामी उपस्थित हुनेछौँ। शिक्षा हाम्रो पहिलो सरोकार, शिक्षा समाज विकास र परिवर्तनको माध्यम। प्रधानमन्त्रीको कुरालाई हेर्दा पनि सार्थक शिक्षा बिना समृद्ध राष्ट्र र सुखी नागरिक हुन सम्भव छैन। सरकारले यो कुरामा गम्भीर ध्यान दियोस्, चासो दियोस्। शैक्षिक सत्र कसरी हामीले कायम राख्ने भन्ने कुरामा अहिले बौद्धिक शिक्षा क्षेत्रका मान्छेहरू केन्द्रित हुन जरुरी छ। यति भन्दै मिथिला टेलिभिजन सबैका लागि सधैँका लागि आफ्नो ख्याल राख्नुहोला। हस्त नमस्कार।